तपाईँ सम्पूर्णले सामाजिक सञ्जाल चलाउनुहुन्छ।
त्यो यो हेरियोवाला छ, यो हजुरको यो फ्लाइट टु नेपाल भन्ने हजुर, यो एप्सले टिकट कोही पनि के अरे ट्राभल टिकट मलाई यसले उपलब्ध गराउँछु भनेर फेसबुकमा चाहिँ एकदम कम मूल्य देखाएर अनि यसले चाहिँ ठगी धन्दा एकदम मचाइरहेको।
ए फ्लाइट टु नेपाल।
अहिलेको लेटेस्ट अब अहिलेको ट्रेन्डिङ भनेको ठगीको ट्रेन्डिङ भनेको जसरी अब ई सेवा खल्तीबाट अलिक बढी देखिया छ। त्यसै गरी ब्याङ्कको अब मोबाइल ब्याङ्किङबाट।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। एउटा यस्तो विषय तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँ सम्पूर्णले सामाजिक सञ्जाल चलाउनुहुन्छ। फेसबुकमा विभिन्न तरिकाका मेसेन्जरमा र वाट्सएपमा अनि भाइबरमा पनि तपाईको मेसेन्जर, वाट्सएप, भाइबर सबैमा एउटा एउटा विषय कहिले न कहिले आइरहेको हुन्छ। कहिले तपाईलाई यति पैसा पर्यो, लोटरी पर्यो भन्ने, कहिले तपाईलाई जागिर चाहिएको छ भन्दै जागिरको विषयमा प्रलोभन देखाउने लगायतका विभिन्न चिजहरू आइरहेको हुन्छ। त्यो सँगसँगै दर्शकवृन्द, फेसबुकमा पेज खोलेर पेजबाट ठगी गर्ने गिरोह पनि यतिखेर सक्रिय छ बजारमा। त्यसको एउटा ज्वलन्त उदाहरण तपाईहरू बीचमा आज हामी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँ कति मानिसहरू ठगिँदै हुनुहुन्छ यसरी सामाजिक सञ्जालबाट, हामीलाई तल कमेन्ट गर्नुहोला। आज एउटा यस्तो एउटा उदाहरण तपाईहरूलाई हामीले प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, एकजना मानिसको बैङक खातानै ह्याक गरेर, ह्याकरले ह्याक गरिदिएर त्यो बैङक खाताबाट अरू मानिससित पैसा मागेर ठगेपछि पछाडि उनको परिवारलाई फोन आइसकेपछि उनीहरू बल्ल झसङ्ग हुन्छन् र उनीहरू आफैले त्यो पैसा तिरिदिनका लागि बाध्य हुन्छन्। यो एउटा उदाहरण मात्रै हो। यस्ता केसहरू बजारमा थुप्रो छन्। खास उहाँको परिवारलाई कसरी ठगी गरेका थिए त्यो विषय अबको क्रममा तपाईँहरू बीचमा राख्छौँ। कृपया पहिला यो भिडियो हेर्नुहोस्।
खास त यो साइबर क्राइम अहिले सबभन्दा त बैङक एकाउन्ट ह्याक हुनेवाला भएर मेरो छोराको एकाउन्ट ह्याक गरी त्यसमा विभिन्न उसको जरिए मतलब ई सेवा अनि खल्ती मार्फत चाहिँ अरू अरू एकाउन्टमा पैसा पठाएको, त्यही उजुरी दिनको लागि म आएको हो यहाँ। अनि मेरो
खास दाइ सुन्नु न, को ठगिएको तपाईँ कि
खास त मेरो बाबुको एकाउन्टलाई ह्याक गरेर कसैले एउटा जो फ्लाइट नेपाल 2 भन्ने एउटा सामाजिक सञ्जाल जो फेसबुकमा त्यो उसबाट चाहिँ त्यसले के गरेछ, जति पनि विदेशमा जानको लागि त्यसले टिकटको लागि सस्तो टिकट ऊ देखाएर अनि मान्छेलाई लोभ्याएर अनि त्यहाँ टिकट काट्ने, अनि त्यसमा त्यो तर टिकट काटेर त्यसले त्यो टिकट नपठाउने त अर्कैको एकाउन्ट युज गरेर त्यसले पैसा चाहिँ अर्को एकाउन्ट पनि त्यो ह्याक गरेर अनि त्यसले विभिन्न उसमा के गरे ई सेवा र अनि खल्ती मार्फत अरू अरू ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्ने।
ट्रान्सफर गर्ने? ए हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले धेरै बिगबिगी भएको छ। यसलाई चाहिँ
जस्तो दाइ, त्यो जसरी तपाईँको छोराको अकाउन्ट उसले कसरी युज गरेछ, तपाईँको छोरासित कसरी कनेक्सन भएछ
हजुर त्यो मेरो छोराको एकाउन्ट किनभने अहिले अर्कै सामाजिक सञ्जालमा जब अफरको एउटा एप्समा चाहिँ क्लिक गर्न साथ अनि त्यो मोबाइल नम्बर त्यसमा यो वाट्सएप नम्बर त्यसमा गएको कारणले गर्दा अनि त्यो एकाउन्ट ह्याक भयो। अनि त्यही एकाउन्टको क्युआर कोड सबै युज गरेर त्यसले दुईवटा उसमा ट्रान्जेक्सन गरेछ। अनि त्यस्तै प्रकारले फेरि हामीलाई त त्यो उसले के गरे जो एकाउन्टबाट तिनीहरूले पैसा पठाएको थियो हामीलाई डाइरेक्ट कल गरेर सम्पर्क गरेर हामीले त्यो पैसा वापस रिटर्न गरिदियो।
भन्नाले जो मान्छेसित उसले ठग्यो उनीहरूलाई पठाउँछु भनेर उनीहरूले तपाईँहरूलाई फोन गर्यो।
हजुर, हामीलाई फोन गर्यो, कन्ट्याक्ट गर्यो, बात गर्यो, सबै चिज। अनि हामीले फेरि हाम्रो एकाउन्टमा आएको पैसा आएको नि छ, तर त्यो पैसा तुरुन्त त्यसले अरू अरू ठाउँमा उ गरेको छ, पठाएको छ। अनि हामीले फेरि पुरा साइबर ब्युरोमा रिपोर्ट गरेर त्यो खोजबिन गरेपछि अनि कहाँ कहाँ गएको छ भने 6वटा ब्याङ्कमा चाहिँ ट्रान्जेक्सन भएको छ। त्यो सबै ब्याङ्कहरू हामीले खाता ब्लक गरिदिएर अहिले त्यो छानबिन कार्यक्रम अहिले 2 महिना भइसक्यो।
छानबिन सुरु हुँदैछ। त्यसमा से 2-3 जनाले चाहिँ हामीसित सम्पर्क गरेर एकजनाले पैसा रिटर्न पनि गरेको छ, अर्कोले दिन्छु पनि भनेको छ। तर तिनीहरू पनि ठगीमै परेको। खास त ठगीमा भन्दा सबभन्दा ठगीमा पर्ने त म परेँ, किन नखाएको विष लागेको जस्तो भएको छ। किन हामीले त्यो
कति तपाईँहरूले कति तिर्दिनु भयो? जस्तो तपाईँको छोराकै ब्याङ्कको होइन नम्बर सबै त युज गरिसकेपछि तपाईँलाई फोन आइसकेपछि इज्जतको सवालले पनि तपाईँहरूले तिर्दिनु भयो।
दुई हजुर तिर्दियो हामीले त भोलि बच्चाको अब सवालले बच्चा भोलि त्यसलाई मुद्दा मामला नपरोस् भन्नाले हामीले पैसा तिर्दियो, रिटर्न गरिदियो। अनि उनीहरूले पनि पायो र अनि रिसिप्ट पनि हामीसित छ। अनि त्यो त्यस कारणले गर्दाखेरि बाँकी हामीले छानबिन फेरि सुरुबाटै कहाँ गएको छ, कसको उसमा गएको छ भन्ने कुरो साइबर ब्युरोबाट पत्ता लगाएको छ। अनि यो अहिले फलोअपमा आएको म त्यस कारणले गर्दाखेरि। अनि कुछ
जस्तो दाइ तपाईँसित त्यो पठाएको उनीहरूको त्यो फेसबुक पेजको स्क्रिनसटहरू छ, केमा छ दाइ?
हजुर छ मसित त्यो मोबाइलमा छ हजुरलाई त्यो यो हेरियोवाला छ, यो हजुरको यो फ्लाइट टु नेपाल भन्ने हजुर यो यसले टिकट कोही पनि के अरे ट्राभल टिकट्स मलाई यसले उपलब्ध गराउँछु भनेर फेसबुकमा चाहिँ एकदम कम मूल्य देखाएर अनि यसले चाहिँ ठगी धन्दा एकदम मचाइरहेछ।
मोबाइलमा हेरौँ त के रहेछ दाइ? ए फ्लाइट टु नेपाल।
अरूलाई पनि नठगोस् भन्नाले यसमा छ हजुर।
यसले पठाएको पैसाको ऊ पनि छ त्यहाँ?
यसले पठाएको यहाँ पुरै यसको हजुरको जम्मै यो फेसबुकमा चाहिँ मेसेज गरेको तिनीहरूसित।
ए
अनि त्यस्तै प्रकारले यहाँ स्क्रिनसटबाट यो त्यो जसले टिकट डिमान्ड गरेको थियो त्यसले पैसा पनि ट्रान्जेक्सन गरेको यहाँ ऊ देखाएको छ। अनि त्यस्तै प्रकारले यहाँ क्युआर कोड पनि छोराको एकाउन्टमा आएको हो।
ए यो चाहिँ खास तपाईँको छोराको अकाउन्ट हो? ए हजुर।
अनि यहाँ पुरै दिएको छ यस क्युआर कोड, बाबुको क्युआर कोड उ गरेछ यस्तै प्रकारले। अनि त्यहाँबाट ऊ आफै आउट भएको छ। अनि त्यसै सम्पर्कविहीन अहिले पनि त्यसको फोन नम्बरमा कन्ट्याक्ट, वाट्सएप नम्बरमा कन्ट्याक्ट हुन्छ तर डाइरेक्ट फोन नम्बरमा कन्ट्याक्ट हुँदैन है त्यो मान्छेको।
ए त्यो मान्छेको अहिले पनि वाट्सएपमा चाहिँ ऊ बोलिरहेको हुन्छ।
तर यो अझै पनि अहिले पनि वाट्सएपमा बोलिरहेको हुन्छ। यो यसले सबभन्दा ठगी गर्ने नै यही हो। तर यो वाट्सएप नम्बरमा बोलेको वाला जो व्यक्ति छ यहाँ साइबर ब्युरोमा यिनीहरूसित कोही लेनदेन यिनीहरूले एक्सेप्ट गर्दैन। वाट्सएपसित हामीसित
जस्तो दाइ तपाईँले त्यो खातामा कति पैसा आएर ट्रान्जिट भएछ, तपाईँले दिएको पैसा आफ्नो खोजीको पैसा दिनुभयो कि त्यो खातामा पैसा थियो अलि?
होइन। यो खाता मेरो बच्चा पढ्ने बच्चा स्टुडेन्टको खातामा पैसा थिएन, किनभने कलेज उसले यो सिटिबिटीबाट पढेको कारणले गर्दाखेरि त्यो कलेजको तर्फबाट एकाउन्ट खोलाएको। अनि त्यही कलेजमा उनीहरूले त्यो के अरे कलेजले पनि एउटा रिफ्रेसमेन्टको तौरमा पर डे पैसा 100 रुपियाँ हालिदिने बच्चालाई भनेर अनि तिनीहरूले खोलाएको कारणले गर्दा अनि त्यो एकाउन्ट खोलेको। अनि स्कुलले खोलाएको मतलब त्यो एकाउन्ट नबिल ब्याङ्कमा।
तपाईँले कति पैसा फिर्ता दिनुभयो?
त्यसमा 2,68,000 हामीले वापस आयो। त्यो जति पैसा आएको थियो त्यति पैसा हामीले रिटर्न दिइदियो। अनि यसको पुरा छानबिन गर्दाखेरि अहिले त्यसको पुरा डिटेलमा अहिले चलिरहेको छ। फाइनली अब
भन्नाले तपाईँको छोराको अकाउन्ट उनीहरूले ह्याक गरेर आफूले चलायो, अरूलाई फ्लाइट टिकट भनेर पैसा माग्यो, त्यो पैसा तपाईँको छोराको अकाउन्टमा आयो, अनि त्यो उनीहरूले ट्रान्सफर गर्यो, अनि जो मान्छेले पैसा हालेको थियो नि उनीहरूले त तपाईँहरूलाई खबर गर्यो, के भयो यो भनेर गाली गर्न थाल्यो, तपाईँहरूलाई मुद्दा हाल्छु भन्यो।
हजुर माग्यो, हजुर आयो, हजुर हजुर खबर गर्यो हजुर। अनि उनीहरूले त हजुर उनीहरूले हामीलाई नारायणघाटमा उपस्थित पनि गरायो।
ए
नारायणघाटमा उपस्थित पुलिस चौकीले 24 कोटी पुलिस चौकीमा गएर हामी त्यहाँ गएर दुइटै उ गरेर पैसा चाहिँ उनीहरूलाई रिटर्न गरिदियो। त्यसको बादमा केस त उसको तर्फबाट हाम्रो तर्फबाट फेरि छानबिन यहाँ हामीले जिपर्का पोखरा जिपर्कामा चाहिँ यहाँ निवेदन गरेको अहिले 2 महिना हुन लागेछ। त्यो फेसबुकमै एउटा ऊ थियो जहाँ के अरे एउटा Contact number अनि त्यो जब अफर भन्ने एउटा उसमा त्यसैमा फारम फिलअप गर भनेर आएकोमा त्यसमा फारम मोबाइल नम्बर सबै चिज गर्दाखेरि त्यसमा ओटिपी नम्बर सबै भर्न पर्ने रहेछ।
WhatsApp number.
अनि फोटो सोटो सब भर्दाखेरि अनि त्यहाँबाट ह्याक भएको भन्ने कुरो मलाई त्यसबाट हुन सक्छ भन्ने कुरो लागेछ है। यो मेरो छोराको चाहिँ
तपाईँले छोरासित सोध्नुभयो नि के भएर यस्तो भयो भनेर, उहाँले चाहिँ के भन्नुभयो?
छोरासित उहाँले त त्यही बाबुले त्यही भनेछ, मैले यस्तो यस्तो जब अफरमा मैले उ गरेको फारम भरेको थियो, त्यस कारणले गर्दा मेरो ऊ भएको हुनसक्छ भन्ने कुरो लागेछ त्यसले। अनि त्यहीबाट स्क्याम के अरे एकाउन्ट ह्याक भएको। म बिजनेसको म व्यापारी भएको कारणले गर्दा धेरै इन्कम ट्याक्स ऊ भयो। मैले पर डे 1000 रुपियाँको दरले तपाईँको एकाउन्टमा हालिदिन्छु भन्ने त्यस्तो किसिमको लालच देखाएर त्यो ठगी गर्नेवाला व्यक्तिले त्यो व्यक्तिको एकाउन्ट नम्बर मागेर पुरै एकाउन्ट ह्याक गरेर उसैले चलाउने गरेर अहिले त्यसको एकाउन्टमा 61,000 गएको छ। अनि त्यसको एकाउन्टमा अहिले एकाउन्ट एउटा ऊ पनि छैन, अहिले बिल्कुल जिरो भएको छ। उसले पनि त्यही छानबिन गरेछ, मेरै पैसा गएको त्यो पैसा। अनि त्योसित कन्ट्याक्ट भएको छ। अब त्यसले पैसा त्यो पनि अब ठगीमै सामेल भयो। ठगीमा सामेल भयो भने त अब यसरी स्क्याम हुने तरिका यो अहिले धेरै बिग भएको छ। अब यसमा मैले एउटा हजुर सबैलाई जोगिनलाई आग्रह गर्छु।
सबैलाई जोगिनका लागि आग्रह गर्नुहुन्छ। हजुरको नाम के हो नि दाइ?
मेरो इन्द्रबहादुर राणा।
दर्शकवृन्द, सामाजिक सञ्जाल तपाईँ हामी सबैले चलाउँछौँ। जाने हुँदी सामाजिक सञ्जालबाटै मानिसले थुप्रो पैसा कमाइरहेका छन्, आय आर्जन गरिरहेका छन्। नजान्दाखेरि मानिसहरू फन्दामा परिरहेका छन्, विभिन्न प्रलोभनमा परिरहेका छन् र आफूसित भएको जाए जेठा पैसा सबै लुटिएका छन्। त्यो विषय जिल्ला प्रहरी कार्यालयमा यो वर्षमा कति मानिसहरू सामाजिक सञ्जालको प्रयोगबाट दर्शकवृन्द जुन ब्याङ्किङ प्रणालीबाट कति मानिसहरू ठगिएका छन् त, कति मानिसहरूले पैसा डुबाएका छन्, त्यो विषय हामी आज जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी हरिबहादुर बस्नेतसित गरेको यो कुराकानी अबको क्रममा तपाईँहरू बिचमा प्रस्तुत गर्छौँ। कृपया अबको यो भिडियो पुरा हेर्नुहोस्।
अब अनलाइन ठगी चाहिँ अहिले एकदम बढ्दो छ। यो कास्कीमा मात्र नभएर देशैभरि बढ्दो अवस्थामा छ र त्यसमध्ये कास्की त झन् बढ्दो अवस्थामा छ जस्तो लाग्छ डाटाहरू हेर्दाखेरि। यसमा दिनदिनै हाम्रो अनलाइन ठगीका पीडितहरू आइरहनु भएको छ। हामीले रेस्पोन्स गरि नै रहेछौँ। यसमध्ये कतिपय अवस्थामा हामीले यतैबाट नै मुद्दा दर्ता गरेको अवस्था छ र अन्य अवस्थामा हामीले माथि तालुका कार्यालयमा पनि पत्राचार गरेका छौँ। अब यसमा हामीले यो आर्थिक वर्ष, गत आर्थिक वर्षमा 17,18,31,205 रुपियाँ ठगी भएको हामीसँग रेकर्ड छ। त्यसमध्ये हामीले 1,60,22,920 रुपियाँ हामीले पीडितलाई सम्पर्क गरी हामीले फिर्ता दिलाएको अवस्था छ र अन्य रकम आउने क्रममा हामीले उहाँहरूको जसको खातामा पैसा जम्मा भएको छ उसको खाता, ब्याङ्क खाताहरू रोक्का गरेका छौँ र अन्य रकम पनि फिर्ता बिस्तारै आउने क्रममा छ। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ लोभमा परेर, प्रलोभनमा परेर पनि छ र अर्को भनेको अज्ञानताको हिसाबले पनि छ। अज्ञानता भएर पनि यो क्राइमहरू बढिरहेछ। जस्तै कस्तो भने अज्ञानताको हिसाबमा उहाँहरूलाई अब यो डिजिटलहरू वालेहरू चलाउन नजान्दाखेरि जथाभावी फेसबुक उसमा लिङ्कहरूमा क्लिक गर्दाखेरि त्यो ओटिपी कोडहरू जाने र त्यसले गर्दाखेरि पनि उनीहरूले ओटिपी कोडबाट आफ्नो उहाँहरूको ब्याङ्कको चाहिँ सम्पूर्ण जानकारी पत्ता लगाएर ठगी गरेको अवस्था छ। र यसमा विशेष गरी हामी चाहिँ अनलाइन ब्याङ्किङ चलाउँदाखेरि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अहिलेको लेटेस्ट अब अहिलेको ट्रेन्डिङ भनेको ठगीको ट्रेन्डिङ भनेको जसरी अब ई सेवा खल्तीबाट अलिक बढी देखिया छ। त्यसै गरी ब्याङ्कको अब मोबाइल ब्याङ्किङबाट, मोबाइल ब्याङ्किङमा कस्तो हुन्छ भने जस्तै हजुरको ई सेवामा चाहिँ तपाईँलाई 5000 रुपियाँ बोनस परेको छ र त्यो बोनस चाहिँ हामी तपाईँलाई तपाईँको खातामा हालिदिन्छौँ। एउटा लिङ्क पठाउँछौँ हामी, त्यो लिङ्कलाई मलाई फरवर्ड गर्नुहोला भन्ने किसिमको उताबाट फोन आउँछ र आएपछि उहाँहरूले अब 5000 रुपियाँको लोभले उहाँले उताबाट आएको लिङ्कलाई कपी गरेर उतैतिर रिटर्न गरिदिनुहुन्छ। त्यो गर्दाखेरि उसले सम्पूर्ण सम्बन्धित खातावालाको उसले सम्पूर्ण डिटेलहरू लिन्छ र उसले पैसा ट्रान्सफर गरेको अवस्था छ। ब्याङ्कमा, खल्तीमा सबैमा चाहिँ यही किसिमको ट्रेन्डहरू चाहिँ देखिन्छ। अब अहिलेको जमानामा फेसबुक सबैले चलाउनुहुन्छ। फेसबुक चलाउँदाखेरि ध्यान दिनु पर्यो, जथाभावी नचिनेको मान्छेहरूको फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गर्न भएन र जथाभावी लिङ्कहरूमा चाहिँ जथाभावी हामी जान भएन। जुन पायो त्यही लिङ्कलाई हामीले क्लिक गरिदिन भएन। त्यति गऱ्यो भने योबाट जोगिन सजिलो छ भन्ने मलाई लाग्छ।
कतिपय मानिसहरू जागिरको खोजीमा हुनुहोला, कति मानिसहरूलाई अब के गर्ने होला भन्ने टाइपको हुनसक्छ, तर पनि त्यो भनिरहँदाखेरि विभिन्न प्रलोभन देखाएर मानिसहरूले पठाएका सामाजिक सञ्जालमा पठाएका लिङ्कहरू जब तपाईँले खोल्नुहुन्छ त्यसपछि तपाईँहरू ठगिने त्यति नै धेरै सम्भावना हुन्छ। त्यही भएर सचेत हुनुहोस्, सामाजिक सञ्जाल चलाउनुहोस्, तर त्यसलाई दुरुपयोग नगर्नुहोला। कसैले पठाइदिएको लिङ्कहरू नखोल्नुहोला। खोले हुँदी तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको ई सेवा, तपाईँको खल्ती लगायतका यस्ता वालेटहरू ह्याक हुन सक्छन् र त्यहाँबाट तपाईँका भएका तपाईँको कारोबार, तपाईँसित भएका, तपाईँको ब्याङ्कमा भएका, तपाईँको वालेटहरूमा भएका नगद धनहरू चोरिन सक्छन्, कसैले ह्याक गरेर लिएर गइदिन सक्छ। आजका लागि यति नै। अर्को श्रृङ्खलामा फेरि तपाईँहरू बिचमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।